एकदम अगाडि बढ्नुपर्छ, राम्रोसित गर्नुपर्छ भनेर साथ दिनुभएको छ ओएसआर डिजिटल, उहाँलाई पनि सम्झिन चाहन्छु। यस्ता चिज आउनुपर्छ भनेर उहाँहरूको साथले गर्दा हामी अगाडि बढेका छौँ। विभिन्न यस्तै यस्तै कथाहरू हामीले हामी छौँमा ल्याउनेछौँ। यो सिजन वानमा 7वटा कथा हुनेछ, मैले भनिहालेँ। यति भन्दै म यहाँबाट हाम्रो टिम खोइ हामी बोल्न सक्ने भएनौँ। धन्यवाद, सबैजना धन्यवाद।
सोभितजी, एउटा प्रश्न गरौँ न ल। जब जयजी बोल्न खोज्दै हुनुहुन्छ बिचमा, जस्तो उहाँको चाहिँ फेस लुकाइएको छ होइन, यो उहाँको आफ्नो पनि भयो, तर नाम चाहिँ मेन्सन गरिएको छ कि यो चाहिँ के हो, यसको तात्पर्य?
यसको कारण यस्तो अनुपजी, कारण के छ भन्दा यो हामी छौँ भनेको हामीले यसको जति सातवटा स्टोरीमा सातवटा भिक्टिम खोजेका छौँ, उहाँहरूको लागि सहयोग। हामीले एउटा सानो रकम दिएर उहाँहरूको भविष्य केही हुँदैन, एक महिना पनि पुग्दैन। त्यो नाम मेन्सन गर्यो किनभने हामीले यहाँ कस्तो टाइपको सपोर्ट यस्तो चिजमा हामीले देख्यौँ भन्दा, एउटा सहयोग कस्तो देख्यौँ भन्दा विदेशबाट पैसा मगाउने, दर्शक पनि नमस्ते म सहयोग गरिदिन्छु भन्ने आफ्नो खातामा पैसा मगाउने, 80% स्टिलको दराजमा राख्ने, 20% बाँड्ने चलन छ एउटा। अर्को हामीले के देखाएको छौँ, छोराको नाममा पैसा माग्ने, सबले छोराको नाममा पैसा आउँछ तर बाउ चाहिँ डिस्कोमा नाचिरहेको पनि हामीले देखेकै छौँ, भोगिरहेका छौँ। यसमा चाहिँ हाम्रो के छ भन्दा जसलाई हामीले सपोर्ट गर्छौँ उसलाई सपोर्ट हुनुपर्छ, उसलाई पर्सनली सपोर्ट हुनुपर्छ भनेर हामीले जस्तो बैङ्कमा यो सबै गरेपछि हामीले खाता नम्बरहरू पनि दियौँ। त्यो खाता नम्बरमा भनेपछि उहाँकै नाममा पैसा त जानु पऱ्यो भनेपछि त्यही नै हामीले मेन्सन गर्नु पऱ्यो, यो बैङ्कमा यसरी उसको नाममा यसरी सहयोग गरिदिनु। यसले गर्दा हामीले नाम मेन्सन गरेको उहाँहरूलाई सोधेरै गरे, किन उहाँहरूकोमा डाइरेक्ट कसैले यो सिरिज हेरेपछि कसैले ओहो यो मान्छेलाई हामीले त गर्नु पर्दैछ भन्दाखेरि चाहिँ त्यति बेला नाम त चाहियो, अनि उहाँकै नाममा जाओस् भनेर उहाँ र उहाँको एउटा गार्जेनको रूपमा चाहिँ हाम्रो दुर्गाजी हुनुहुन्छ, रक्षा नेपालबाट, दुईजनाको नाममा हामीले खाता खोल्दैछौँ। हेरौँ अब उहाँको मनमा कतिको छुन्छ, यसले गर्दा नाम चाहिँ हामीले यसरी मेन्सन गर्नु परेको हो।
जस्तो।
यसको लागि चाहिँ म पनि भन्न चाहन्छु, किनभने यो क्वेसन हामीलाई पहिला पनि आएको थियो। सो सबैभन्दा ठुलो कुरा भनेको कन्सेन्ट हो, उहाँहरूको पर्मिसन लिनु हो। सो हामीले उहाँको पर्मिसन लिएर नै नाम रिलिज गरेको हो। सो सबैभन्दा ठुलो फर्स्ट चेक त्यहाँ हुन्छ। अर्को कुरा भनेको कस्तो हो भन्दाखेरि उहाँको अनुहार देखाउन, उहाँको स्टोरी देखाउन उहाँलाई कुनै पनि नराम्रो लाग्ने, असेम्ड हुन्छ, हामी रेप भिक्टिम केही पनि होइन। The only reason हामीले उहाँको अनुहारलाई ब्लर गर्नुको कारण चाहिँ उहाँको दुईजना छोरी छ। छोरीले गर्दा हामीले त सहयोग गरौँला, हामीलाई उहाँ गल्ती नलाग्ला, बट दुईजना बच्चा जसको स्कुल गइरहेछ, स्कुलमा तेरो मम्मी त यस्तो, उस्तो मम्मी, तिम्रो मम्मीले त यस्तो स्टोरी रहेछ भनेर सुन्न नपरोस्, बच्चाहरूको लागि हामीले अनुहार ब्लर गरेको हौँ। So yes, again support directly उहाँलाई जाओस्, बिचमा सलिना बस्नेत आर्यन पौडेललाई सहयोग गरेर बिचको पैसा हामीले खाएर सुस्मिताजीलाई 20% मात्र नजाओस् भन्ने इन्टेन्सनले चाहिँ हामीले उहाँकै ब्याङ्क एकाउन्ट खोलेर उहाँकै ब्याङ्क डिटेल्स दिएको हौँ।
उहाँ नानीको लागि हामीले एक टी सर्ट अस्ति हामी भृकुटी मण्डपमा बेच्न नै गएको थियौँ, केही टी सर्ट हामीले बेच्यौँ पनि। र त्यो विभिन्न मिडियामा आउँदाखेरि होइन, अझ विशेष गरी मलाई मेन्सन गरेर होइन, बल्ल यो ठिक ठाउँमा आएछ, यो रोडमा आएछ भनेर धेरै कमेन्टहरू पनि गरिरहेको थिए मान्छेहरूले नबुझिकन होइन। मलाई आज यो हामी छौँको यो भाग हेर्दा मलाई एकदम गर्व लाग्यो होइन। त्यो दिन मैले 4वटा टी सर्ट ल्याएको थिएँ, म आजै यहाँ घोषणा गर्छु होइन, उहाँको अहिले म नम्बर लिएर जान्छु। उहाँसँग म भोलि गएर 50वटा टी सर्ट मेरो तर्फबाट फेरि लिन जाँदैछु। नम्बरसँग र सलिनासँग नम्बर लिएर अस्ति किन 4वटा मात्र लिन्छु भनेर अहिले म आफैलाई दुःख लागिरहेछ होइन। 50वटा टी सर्ट चाहिँ मेरो आफ्नै तर्फबाट। फेरि म अघि दाइले सलिनाले भने जस्तै होइन, कसैसँग देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग चन्दाको धन्दा गरेर चन्दा उठाएर होइन, आफ्नै खल्तीको पकेटबाट किन्नेछु होइन। र सलिनाले जुन यो हामी छौँ बनायो होइन, आज आफ्नै घरको मान्छे हो भन्नलाई मलाई सलिनालाई एकदम गर्व लागिरहेछ। किनभने नेपालमा धेरै यस्तो केसहरू, सहयोगको केसहरू, चन्दाको केसहरू होइन, त्यसको मैले पनि धेरैजनाको पर्दाफास गरिरहेको छु। सलिनाले पनि होइन, एउटा मैले पनि पहिला जति पनि समाजसेवा गरी आफैले कमाएको पैसाले मात्र गरी, सकिनँ भने बरु बाउको सम्पत्ति बेचेर गरेँ होइन। तर कोहीसँग मैले देश विदेशमा बस्ने नेपालीहरूसँग चन्दा उठाएर कति अहिले दाइले भने जस्तो 80% आफू राख्ने 20% बाँड्ने भन्ने कुरा थियो, त्यो त उसले बढी भन्यो, मलाई थाहा छ। 99% आफू राख्ने 1% अरूलाई बाँड्ने हो क्या। जस्तै अहिले हालसालै सचिन परिवारको कुरा आइरहेछ होइन, उसलाई पनि मैले धेरै सहयोग गरेको थिएँ। दुईचोटि बिरामी भयो, दुईचोटि मैले होइन आफ्नै खल्तीबाट उसको उपचारको लागि पैसा दिएँ। तर उनीहरूको विभिन्न ग्रुपबाट होइन सचिनको नाममा पटक पटक चन्दा उठाइएको थियो भन्ने बेला भन्छ 9 लाख उठ्यो, 11 लाख उठ्यो होइन, कसले देखाएको छ कति उठाएको छ भनेर एउटा किताब छाप्न सकिन्न। तर सलिनाले हामी छौँ होइन, उहाँ भिक्टिमहरू यो त पहिलो सिरिज भयो होइन, योभन्दा पछि पहिलो एपिसोड भयो होइन।
पहिलो एपिसोड।
हरेक एपिसोडमा भिक्टिमहरूकै नाम र के अरे नम्बर, ब्याङ्क एकाउन्टहरू सब राखेर उसले जुन काम गरेको छ होइन, एकदमै तारिफ योग्य छ। यो हतपत नेपालमा प्राय देखिँदैन। हुन त धेरैजना मैले भन्दाखेरि रिसाउँछन्, किनभने होइन विभिन्न कलाकारहरू, गायक गायिकाहरू, युट्युबरहरू धेरै छन् जसले होइन विभिन्न बिरामी देखाएर कोहीले के को नाममा, कोहीले के को नाममा होइन विभिन्न तरिकाले चन्दा उठाउने, तर कुनै हिसाब नदेखाउने। कोहीले हस्पिटल बनाउने भनेको छ, कोहीले बस्ती बनाउने भनेको छ, कोहीले रङ्गशाला बनाउने भनेको छ होइन, कोही बिरामी ल्याउँछ। मैले यस्तो चिजसम्म देखाएको छु होइन, मानिलिउँ उहाँ बिरामी भयो होइन, हामीले फिल्ममा ग्लिसरिन युज गर्छौँ रुनको लागि होइन, ग्लिसरिन लाएर क्यामेराको अगाडि खिचेर होइन यो भन भनेर डाइलग लेखेर समेत होइन हामी सोधा सादा नेपाली देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन यो इमोसनल ब्ल्याकमेल गरिराखेको छ होइन। मलाई हामी छौँ एकदम खुसी लागेको कुरा के भने होइन, सलिनाले आफ्नो नम्बर दिन पनि सक्थ्यो, ऊ प्रोड्युसर हो हाम्रो आर्यन पौडेल, उसले आफ्नो नम्बर पनि दिन सक्थ्यो अरूले जस्तो, हामीलाई पठाउनुहोस् हामी उहाँलाई सहयोग गरिदिन्छौँ भनेर भन्न सक्थ्यो नि। तर इन्डिङमा के देखायो भने होइन, उहाँकै नाममा खोलिएको खातामा कसैले सहयोग गर्न चाहनुहुन्छ भने पठाउनु भनेर भन्नुभयो। त्यसको लागि जोरदार ताली बजाउनु होला। र सलिना र आर्यन पौडेलको कामको लागि जसरी टाइटल छ हामी छौँ होइन, हामी छौँ, हामी को।
मैले पनि यो अब एपिसोड भनौँ न, यो फर्स्ट एपिसोड चाहिँ आज नै हेरेँ अनि साँच्चीकै एकदमै मन छुने पनि थियो। मैले अब यो अघि यो आर्यनले भनेको जस्तै होइन, मैले पनि यो यसको अब स्टोरी लाइनहरू हाम्रो जे थियो कथाहरू यो बारेमा थाहा थियो, तर आज हेर्दाखेरि चाहिँ यसले चाहिँ अझ धेरै अर्कै तरिकाले हिट पनि गर्यो। अनि जसरी आर्यनले र सलुले एउटा नयाँ चिज सुरु गर्यो, जुन अस्ति हामीले सङ रिलिजको बेलामा नि मैले भनेको पनि थिएँ, जसरी पनि जे पनि गर्न सकिन्थ्यो होला, तर उनीहरूले जुन बाटो रोज्यो र आज चाहिँ उनीहरूको लागि चाहिँ एउटा ह्याट्स अफ काम पनि थियो यो, एकदमै राम्रो पनि थियो। र आशा गरेको छु यहाँ आउनुभएको तपाईँहरू धेरैजना हुन्छ, तपाईँहरूलाई पनि त्यसरी नै मन छोयो पनि होला। अनि तपाईँहरूले पनि आफ्नो आफ्नो तर्फबाट मनमा एउटा त आयो होला, म पनि यसरी गर्न सक्छु भन्ने चिजहरू, त्यो तपाईँहरूले आफ्नो आफ्नो थ्रुबाट अब सलुले, सलिनाले, आर्यनले आफ्नो साइडबाट उनीहरूले यो एपिसोड नै एउटा त पस्किसक्यो तपाईँहरूको लागि। अब तपाईँहरूले यसलाई कसरी लिन सक्नुहुन्छ त्यो तपाईँहरूको हातमा भएको कुरा हो, त्यसरी नै अगाडि बढिदिनु होला भन्ने चाहन्छु। र एकदमै ह्याट्सअफ, एकदमै राम्रो काम गरेको बहिनीले पनि है, मलाई एकदमै राम्रो लाग्यो तिम्रो काम पनि। अनि कङ्ग्रेचुलेसन्स दुवैजनालाई होइन, एकदमै राम्रो थियो यो चिज। अनि अल the best.